गरेका कमी कमजोरी गल्ती बदमासी जति छन् त्यसलाई छुट दिने कि राज्यले निर्णय गर्नु पर्यो। छुट रविजीलाई सबै चिज छुट भन्नु पर्यो, संविधानमा लेख्नु पर्यो। रविजीको श्रीमती निकिताजीलाई समातेर थुन भनेर कसले भनेको छ? रवि दाईले 10वटा आए क्षमता उनले ल्यायो भनेर नारा लाउनुहुन्छ उहाँले। कस्तो हो त्यो, कस्तो कार्यकर्ता हुन्? अदालतमा छानबिन भएका मान्छेलाई नेपाली कङ्ग्रेसले छुटाउँदा साथ छुट्छ? अदालतले भोलि सफाइ दिनु पर्यो। उहाँ यही गतिमा आफ्नो लक्ष्य कहाँ हो, लक्ष्यमा विचलित नभइकन अघि बढ्नुहोस्। जादुको छडी चाहिँ ट्याग ट्याग थिए छुँदासाथ पुरा हुने पनि होइन, समय पनि लाग्छ।
नमस्कार, नेपाल मन संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको संवादमा हामीसँग कुराकानी गर्नका लागि नेपाली कांग्रेसका नेता जगदेश्वर नरसिंह केसी हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समसामयिक राजनीतिका विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ नेपाल मन संवादमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले तपाईहरूको पार्टी सरकारमा छ, सँगसँगै हिजोको प्रतिस्पर्धी एमालेसँग अहिले सहकार्य गरिरहेको छ। अलि अनौठो लागिरहेछ। हुन त यो 100 दिन पनि पार गरिसक्यो, तर यसको डेलिभरी हेर्दाखेरि चाहिँ खासै सन्तोषजनक देखिएन भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
होइन, अब नेपाली कङ्ग्रेस र एमाले ठुला ठुला दल सरकारमा जानु स्वाभाविकमा ठिक होइन भन्ने पनि छ होइन। तर के हो भने अहिले संविधान संशोधनका कुरा एजेन्डा पनि अहिलेको साथ यो सरकार बन्दा बन्दै केही बुँदा 7 बुँदे सहमतिमा संविधान पनि संशोधन गर्ने कुरा उठाइएको छ। संविधान संशोधन गर्नका लागि दुईटा ठुला दल मिल्नै पर्ने परिस्थिति आम पब्लिकले त्यसलाई चाहिँ संविधान संशोधन गर्ने कस्टमा स्वीकार्य अवस्था हो। र सरकार बनेको 100 दिन पनि नाग्यो, 100 दिनको समीक्षा पनि भएको छ, मूल्याङ्कन पनि भएको छ। अब सरकारमा बस्ने नेतृत्व गर्ने प्रधानमन्त्रीज्यू आफ्नो 100 दिनको कार्यकाल सफल भनेर पनि भनिरहनु भएको छ। र उहाँले जुन सबै मन्त्रीहरूलाई 100 दिन 3 महिनाभित्र यति कति काम गर्नुपर्ने हो, त्यसमा सबै मन्त्रीहरूको पर्फर्मेन्स हेर्दा पुरा सफलता हासिल गर्न नसकेको पनि देखिन्छ। किनभने 60%, 70%, 50% भन्दा बढी मन्त्रीहरूको पर्फर्मेन्स अगाडि बढ्न सकेका छैन। तैपनि मर्निङ सो the day भन्छन्, अब प्रारम्भिक चरणमा जे देखिन्छ त्यो चाहिँ भविष्यमा र यो सरकारले आगामी दिनमा गर्ने कामको प्रारम्भ हो। त्यसले गर्दा जति सफल दुईटा ठुला दल मिलेर बनेको सरकार जति आशा भरोसा थियो त्यति चाहिँ होइन कि हुन सकेन कि हुन सक्ने परिस्थिति छैन कि भन्ने पनि छ। तर अब 3 महिनामा सबै चिज जादुको छडी चाहिँ ट्याग ट्याग थिए छुँदासाथ पुरा हुने पनि होइन, समय पनि लाग्छ। त्यसले गर्दा अझै हामीले आशा गऱ्यौँ, 3 महिना 90 दिन 100 दिन काट्यो, 100 दिनबाट यति आइपुगेको छ। अब यो सरकारको अवधि पनि त अझै 2 वर्ष 18 2 वर्ष भनिएको छ। 2 वर्षको बिचमा लक्ष्य अनुसारको प्राप्ति गर्नका लागि सरकार र प्रधानमन्त्री स्वयं पनि आफू लागिरहनु भएको छ। अब यसले आशा गरौँ सफलता हासिल गर्न सकिन्छ भन्ने कुरामा हामी सबैले आशा गर्ने हो, भरोसा गर्ने हो भन्ने मलाई लाग्छ।
हजुर, नेपाली कांग्रेस चाहिँ यो सरकारलाई चाहिँ सफल भइरहेको भनिरहँदा यता जनताबाट हेरौँ न, काङ्ग्रेसको तर्फबाट नजरबाट भन्दा पनि जनताको नजरबाट एकचोटि हेर्दाखेरि चाहिँ तपाईँले कस्तो पाउनु भएको छ? जुन अपेक्षाहरू यहाँले गरेका यो सरकारले दिइरहेको छ?
होइन, हेर्नुहोस्, अब हामीले सरकारले जुन बेलामा उपस्थिति दरिलोसँग देखाउनु पर्थ्यो त्यो बेला देखाउन सकेन। जुन बेलामा 12 गतेको यत्रो ठुलो वर्षाका कारणले बागमती प्रदेशदेखि लिएर देशका 76 जिल्लामा वर्षाका कारणले धेरै ठुलो जनधनको क्षति भयो। यत्रो ठुलो जनधनको क्षति हुँदाखेरि सरकारको उपस्थिति कमजोर देखियो। त्यो आम पब्लिकले स्वीकार्ने कुरो, म पनि एउटा पार्टीको कार्यकर्ता हो, मैले पनि स्वीकार्दाखेरि त्यो दिन जसरी बाढी पहिरोबाट भएको क्षति, धन जनको क्षति भएको छ, त्यसलाई एक्सनमा गएर सरकारले काम गर्न नसकेको अवस्था पनि हो। अब त्यो परिस्थितिलाई कमसेकम बिस्तारै बिस्तारै केही दिन लाग्ला, केही दिनमा त अपेक्षा अनुसारको काम गर्नुपर्ने हो, त्यो पनि अहिलेसम्म पुरा हुन नसकेको परिस्थिति पनि हो। अब जनतामा आशा धेरै छ, धेरै किसिमका छिटोभन्दा छिटो सबै चिजका अपेक्षा गर्नु स्वाभाविक पनि हो, तर सरकारका संयन्त्रहरूले त्यति काम एकैचोटि गर्ने सक्ने भन्ने पनि नहुन सक्छ। त्यसकारण हामीले बाहिर पब्लिकले हेर्दा र सरकारले हेर्दा फरक स्वाभाविक देखिन्छ, किनभने पब्लिकले हरेक चिजलाई आजको आजै खोजिरहेको अवस्था हुन्छ, तर सरकारले त्यसलाई इमिडिएट एक्सनमा गएर काम गर्न नसकेको परिस्थिति पनि छ। त्यसले गर्दा सरकारको मूल्याङ्कन एकातिर हुन्छ, पब्लिकको मूल्याङ्कनको दृष्टि अर्कोतिर हुन्छ। जति एमाले र काङ्ग्रेस जस्तो ठुला दलहरू मिलेर सरकार बनाइए अवस्था हो, यसले योसँग जुन अपेक्षा गरेको हो त्यो अपेक्षा पुरा हुन सकेको अनुभूति चाहिँ जस्तो मैले पनि गर्दिनँ, मैले पनि गरेको छैन।
हजुर, यो सरकारको जुन एउटा अस्वाभाविक ढङ्गबाट बन्यो भनौँ न, दुईवटा दल मिले, यसलाई चाहिँ अहिले के भन्न थालिया छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्नको लागि यो दुईटा दल मिले, रास्वपालाई चाहिँ सिद्धाउनको लागि मिले भन्ने स्वर चाहिँ अझ बढी अथवा अझै लाउडली सुनिन थाल्यो क्या।
यसो भन्नेहरूको मुख थुन्न सक्ने कुरो होइन, भन्नेहरूले के के भन्दै हिँड्नुहुन्छ त्यो उहाँहरूको कुरो हो। तर नेपाली कङ्ग्रेस र एमाले कुनै एउटा पार्टीको अमुक व्यक्तिलाई गिरफ्तार गर्न, थुन्न, कारवाही गर्नका लागि यो सरकार बन्या पनि होइन। हेर्नुहोस्, अब जुनसुकै सरकार बने पनि जसले कुकृत्य गर्छ, जसले गलत काम गर्छ, जसले समाजमा बदमासी गर्छ, त्यो मान्छे नेपाली कङ्ग्रेसको सरकार हुँदा पनि नेपाली कङ्ग्रेसकै नेताहरू त समातेर थुन्ने नि। के त्यो सरकार बन्दाखेरि बन्नुभन्दा अगाडि हिजो गोविन्दराज जोशी थुनिँदाखेरि काङ्ग्रेसकै सरकार थियो होइन? गोविन्दराज जोशीलाई थुन्नका लागि हो, विजय गच्छदारलाई थुन्नका लागि हो, चिरञ्जीवी वाग्लेलाई थुन्नका लागि हो, जेपी गुप्ताका लागि थुन्नका लागि हो, खुमबहादुर खड्का थुन्नका लागि थिएन नि। त्यो बेलाको समय परिस्थिति उहाँहरूका बारेमा अदालतले केही अनुसन्धान गर्नुपर्छ भन्ने देख्यो। यो त अदालतको कुरो हो, सरकारभन्दा पनि कतिपय विषयवस्तु अदालती कुरा आउँछन्। कानुनी राज्य विधिको शासनलाई स्वीकार्ने कुनै पनि राजनीतिक दलले अदालतले अनुसन्धान गर्यो भनेर प्रहरीलाई भनिसकेपछि त्यसलाई सरकारले प्रतिशोध लियो भन्नु गलत हो। किनभने यो कास्की जिल्ला अदालतले रविजीको बारेमा अनुसन्धान गर्नुपर्ने देखियो, जुन सहकारीमा भएको धेरै अथाह पैसाको छानबिन गर्नुपर्ने, अथाह पैसा गोर्खा मिडिया नेटवर्कमा आएको, गोर्खा मिडिया नेटवर्कको अध्यक्ष जीबी राई, प्रबन्धक निर्देशक रवि लामिछाने, उपाध्यक्ष के अरे छवि जोशी लगायतका धेरै मान्छेहरू गोर्खा मिडिया नेटवर्कमा सँग बसेर काम गर्नुहुन्थ्यो। अब अहिले हिजो जीबी के अरे हाम्रो जोशीजी जो हुनुहुन्छ पूर्व डिआइजी, उहाँलाई समाउँदाखेरि रास्वपाले आन्दोलन गर्नु नपार्ने, जीबी राईलाई खोजिरहेको छ त सरकारले, त्यो नखोज भनेर आन्दोलन गर्नु पर्यो नि त। त्यसो भए नखोज, खोज्नु हुँदैन। हामीले रास्वपाले जति भ्रष्टाचार गरे पनि हुन्छ, जति अनियमितता गरे पनि हुन्छ, जति ठगी गरे पनि हुन्छ, यो चाहिँ हामीले जति झुवाम गरे पनि हुन्छ भन्ने उहाँहरूको कार्यकर्तालाई लाग्छ। ठिक छ, उहाँले भन्नु पर्यो। अब उहाँहरूको कस्तो आन्दोलन, सहकारी पीडितलाई न्याय दिए पनि भनिरहेको सुन्छु कहिलेकाहीँ, अनि सहकारी पीडितलाई न्याय दिँदा उहाँकै पार्टीको अध्यक्ष सहकारी पीडित गराउने मान्छे त रास्वपाको अध्यक्ष रविजी हुनुहुन्छ। 76-76 करोड कतिवटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गयो, अनि के भनेको थियो, त्यो भन्न खोज्या के सन्देश दिन खोज्या, अनि कसले प्रतिशोध लियो भन्न खोज्या? किनभने उहाँलाई त अदालतले अनुसन्धान गर्यो भनेर प्रहरीलाई अदालतको पत्र अनुसार प्रहरीले गिरफ्तार गर्यो, अनुसन्धान गरिरहेको छ।
त्यसकारण उहाँहरूलाई कुनै वैचारिक विचार नभएको राजनीतिक दलहरू, दल भने चाहिँ यही हो। किनभने हामी पनि त नेपाली कङ्ग्रेसका धेरै नेताहरूलाई सरकारले अथवा अदालतले थुन्यो, गिरफ्तार गर्यो, अनुसन्धान गर्यो। हामीले ती अनुसन्धानमा अन्तिम चरणमा बालकृष्ण खाँड नेपाली कङ्ग्रेसको नेतालाई अनुसन्धान गर्यो, हामीले केही बोल्यौँ, काहीँ चुक्क काहीँ बोल्यौँ? किनभने अनुसन्धान भनेर चाहिँ गर्न दिनुपर्छ। अनुसन्धान गर्नु भयो, केही समय उहाँ कस्टडीमा बस्नुभयो, अहिले निस्किनु भएको छ। उहाँको मुद्दा त अहिले पनि विचाराधीन छ। जबसम्म मुद्दाले सफाइ पाउँदैन तबसम्म केही बोल्ने कुरो भएन। त्यसकारण रविजीको आन्दोलन भने यो चाहिँ एउटै मात्रै रवि बाहेक कुनै त्यो पार्टीसँग विचार पनि छैन, न सिद्धान्त छ, न कुनै वैचारिक विचार बोकेको पार्टी, न एउटा नेता नभए अर्को नेता निस्किन्छ विचार बोकेर त्यसलाई नेतृत्व गर्छ भन्ने हो। अब विचारविहीन पार्टीहरूमा त यस्तै हुन्छ, रवि बाहेक अरू केही पनि छैन। ती विचारका जति सडकमा छन् तिनीहरूको नारा हेर्नुहोस्, तिनीहरूको हिजो संसदभित्र यसो मन्त्री हुँदा अलिअलि पर्फर्मेन्स देखेकाहरू पनि अहिले पब्लिकले हेर्दाखेरि छी भन्ने बनिसक्यो। त्यसले गर्दाखेरि कोही कसैले कसैलाई प्रतिशोध लिनु पनि छैन, न्यायिक कुरा हो। किनभने त्यही संसदले छानबिन समिति बन्यो, त्यही छानबिन समितिको प्रतिवेदन आयो, त्यो छानबिन समितिले जसलाई कानुनी दायरामा र के अरे छानबिन गर्नुपर्छ भनिएको छ तिनीहरूलाई अदालतले पत्र काटेको छ। त्यो पत्र अनुसार रविजी अहिले बयान दिइरहनु भएको छ। अहिले कास्की प्रहरी कार्यालयमा उहाँको म्याद थपिरहेको छ, अझै पनि म्याद थपको लागि अदालतमा गएको छ। त्यसले गर्दा यस्ता चिजमा आफूलाई काहीँ कमी कमजोरी गल्ती भयो, आफ्नो गल्ती आफूलाई भएकोमा चाहिँ प्रतिशोध लियो, अनि अरूलाई हुँदाखेरि चाहिँ हिजो रविजीले जुन जुन फाइल अगाडि सार्नुभयो प्रतिशोधै लिएर सार्नु भएको थियो कि कानुनी दायरामा कानुन विधिको शासन र कानुनी राज्यको हिसाबले उहाँले अगाडि सार्नु भएको थियो? यो प्रश्न त जताततै उठ्छ। त्यसले गर्दा यसरी कसैले कसैलाई प्रतिशोध लिने पनि होइन। प्रतिशोध लिन धेरै सरकारलाई अथवा अहिले सरकारको नेतृत्व गर्ने बस्नेहरूलाई धेरै मान्छेसँग चित्त नबुझ्या होला नि। त्यो चित्त नबुझ्दा साथ समातेर थुनेर कारवाही गर्न पाइँदैन, कानुनले त मिल्दैन, विधिको शासनमा त्यो गर्न पाइँदैन। जब जसले बदमासी गरेको छ आफू यहाँ सङ्गठनिक अपराध यत्रो ठुलो घोटाला गर्ने रवि लामिछानेजीको व्यक्तिगत कुरो हामीलाई सरकारको कुरो होइन। तर यो अहिलेको 76 करोडभन्दा बढी जति सहकारीबाट आएको पैसा त गोर्खा मिडिया नेटवर्कमा पुगेकै छ त। यो कसैले लुकाएर लुक्छ? उहाँका कार्यकर्ताहरूले त्यो पैसा गोर्खा मिडिया नेटवर्कमा गएको पैसा कसले चेक काटेर कहाँ कहाँ पुगेको छ त्यो कुरो उहाँले बुझ्नु भएको छैन।
यस्तो नि, यहाँहरूले भनेका कुरा एकतिर होला, तर तपाईँहरूमाथि प्रश्न के छ भन्दाखेरि जुन संसदीय छानबिन समिति बन्यो त्यसको आधारमा आज रवि हिरासतमा छन्, त्यो कार्यान्वयन गर्यो सरकारले। तर त्यही समितिको प्रतिवेदनमा यहाँहरूका नेताहरूलाई पनि छानबिन गर भनेर भनेको त्यो कोडलाई चाहिँ यहाँहरूले व्यवस्था गर्नुभयो होइन, कोहीलाई काखा कोहीलाई पाखा गर्नुभयो भन्ने प्रश्न यहाँहरूसँग तेर्स्या छ क्या।
सुन्नुहोस्, त्यो प्रतिवेदनले जसलाई छानबिनमा ल्याउनु पर्ने हो त्यसलाई छानबिनमा ल्याउनुहोस्। सरकारसँग मेरो यो पनि आग्रह हो। कोही मान्छे कोही उही साग कोही कुसाख भन्छन् नि, कोही नजिक कोही टाढा, कसैलाई गर्नुपर्छ कसैलाई प्रतिशोध लिनुपर्छ भन्ने छैन। किनभने तर त्यसमा यहाँ जोडिनु खोजेको कुरो के हो भने रविजी र धनराजजीको केस एउटै होइन। त्यो कुरो पनि आम पब्लिकले जान्नु पर्यो। धनराजजीको श्रीमती ज्योति गुरुङको नाउँमा जुन छ, ज्योति गुरुङलाई सरकारले मोस्ट वान्टेड भनेर रेड कर्नर नोटिस जारी गरिसक्यो। उहाँको श्रीमती डिभोर्स भइसकेको छ 76 सालमा।
डिभोर्सलाई त यो नक्कली भनेर पनि समितिले भनिसक्यो क्या।
ठिक छ, नक्कली डिभोर्स सक्कली डिभोर्स उहाँको श्रीमती नक्कली गर्छ भने उहाँको श्रीमतीलाई त रेड कर्नर नोटिस जारी गरिसक्यो नि त सरकारले। उहाँलाई समातेर यहाँ ल्याएर कानुनी दायरामा त ल्याउनको लागि, ल्याउनु पर्ने मान्छेलाई त ल्याउनको लागि बाँकी प्रोसेस त अघि बढिसक्यो नि, होइन भने अब रविजीले गल्ती गर्नुभयो, रविजीको श्रीमती निकिताजीलाई समातेर थुन भनेर कसले भनेको छ? उहाँले पनि गल्ती गर्नु भएको छ, कहीँ छ भने जो पनि पर्छ। हेर्नुहोस्, यो ऊ भन्ने कुरो छैन, बदमासी गरेका छ, ठगी गरेका छ भने यो मान्छे ऊ मान्छे कुनै ठुलो नेता सानो नेता होइन, हरेक मान्छेलाई कानुनी दायरामा ल्याउनु पर्छ। कानुनी दायरामा ल्याउँदा यस्तो आन्दोलन गर्ने हो भने ल नेपाली काङ्ग्रेस एमालेलाई त कसैले छुनै सक्दैन, किनभने यति ठुलो पार्टी जसको मतदाताका हिसाबले 28 लाख 29 लाख छन्, यिनीहरूले 10-20 हजार सडकमा त जहिले पनि ल्याइदिएला नि। कोही एउटा नेता थुन्यो कि 20,000 मान्छे सडकमा ल्याउन साथ छुटाइदिइहाल्ने हो भने त कानुनी राज्यको पनि उपहास भयो, विधिको शासनको पनि उपहास भयो। त्यस कारण उहाँहरूलाई न कानुनी राज्यको कुरो छ, न विधिका शासनका विषयमा कुरो छ, न नैतिक दृष्टिकोणले नैतिकता अलिकति भने नैतिकता छ भने एउटा सहकारी ठगीमा अनुसन्धान भएका मान्छेलाई के भनेर आन्दोलन गर्न जाने त? अनि फेरि तिनै मान्छे सहकारी पीडितलाई के अरे न्याय दिए पनि भन्छ। सहकारी पीडितलाई न्याय दिँदा उसकै नेतालाई थुनेर कारवाही गर्नुपर्ने अवस्था छ। त्यो पैसा 76 करोड रुपियाँ असुल उपाय गर्नुपर्ने परिस्थिति छ राज्यका लागि। त्यो 76 करोड असुल उपाय गरेपछि सहकारी पीडितलाई न्याय हुन्छ, अनि मात्र न्याय हुन्छ, न त न्याय कसरी हुने, कसरी न्याय दिने, पैसा कहाँबाट ल्याउने, कुन कुन सहकारी बनाएको छ, त्यो सहकारीमा कसले ठगेको छ, ठग्नेलाई उन्मुक्ति दिने, अनि राज्यले त्यो पैसा तिर्दै जाने हो भने राज्य त टटुटाट भइहाल्छ नि, राज्यले त तिर्न सक्दैन। त्यसमा यस्तै सहकारी ठगी गर्नेहरूलाई कानुनी दायरामा ल्याउने, असुल उपाय गर्ने, अनि सहकारी पीडितलाई के न्याय दिने हो। त्यसकारण उहाँहरूको एउटा आन्दोलन चाहिँ सहकारी पीडितलाई न्याय दिए भनेको ठिक, त्यो न्याय दिनका लागि उहाँको नेतालाई चाहिँ कानुनी दायरामा ल्याएर असुल उपाय गर्नुपर्ने परिस्थिति एकातिर छ राज्यलाई। त्यसकारण यो त कहिले काहीँ नाटक गरेर पुतलीको गेम जस्तो, सहकारी पीडितलाई न्याय दे न्याय दे भनेको छ, उतातिर रविलाई प्रतिशोध ल्याऊ प्रतिशोध ल्याऊ भनेको के भने 76 करोड रुपियाँ त गोर्खा मिडिया नेटवर्कमा पुगेको कुरो त्यो खातामा पुग्या, त्यो खाताबाट डिस्ट्रिब्युट भएको कुरो त क्लियरसँग आइसक्यो त, त्यो त उहाँहरूका हरेक कार्यकर्ताले पनि बुझ्नु भएको छ। भनेपछि के भने सुतेको मान्छेलाई बिउजाउन सजिलो हुन्छ, सुतेको बहाना गर्नेलाई बिउजाउन सकिँदैन। अहिले रास्वपाका कार्यकर्ता त्यो सुतेको बहानामा छन्, उनीहरूलाई अरू केही थाहा छैन। एकातिर न्याय सहकारीलाई न्याय दिए दिए पनि भन्ने, अर्कोतिर रविजीमाथि अन्याय भयो भने कसरी अन्याय हुन्छ, अन्याय कहाँ भयो, कसरी अन्याय गर्यो राज्यले? त्यसैले यस्ता फ्रड काम कुरा गरेर सडकमा जनतालाई भ्रम फैलाउने काम कसैले पनि गर्नुहुन्न, किन जनता त न हो कि के हो, अल्मल्य अवस्था छ। सत्य के हो भोलि त न्यायालयले पनि त ल्याउला नि, न्यायालयले अन्तिम फैसला नगरेसम्म त धैर्य धारणा गर्न सक्ने क्षमता राख्नुपर्छ राजनीतिक दलका नेतृत्वमा बस्नेहरूले र त्यसका कार्यकर्ताले।
हजुर, यो जुन छ अहिलेको आन्दोलनको मुख्य केन्द्र भनेको जीवी राईको कुरा गरौँ। ग्यालेक्सी टेलिभिजनदेखि यहाँसम्म आउँदा अहिले जीवी राईको निकै खोजी भइरहेछ, तर अर्कोतिर काङ्ग्रेस र एमालेको जुन सरकार भन्यो यो सरकारले नै जीवीलाई लुकाएर रविलाई फसाउन खोजेको भन्ने छ क्या। तपाईँहरूले जीवीलाई कहाँ राख्नु भएको छ ल भनिदिनुहोस् आज।
सुन्नुहोस् न, जीवी राईलाई कहाँ राख्या भन्ने कुरो त नेपाली कङ्ग्रेसलाई अथवा सरकारलाई भन्दा पनि सरकारले त जीवी राई कहाँ छन्, जीवी राईसँगलाई खोजिरहेछ। अहिले पनि ल जीवी राई हिजो हो गृहमन्त्री रविजी हुँदा जीवी राईको लोकेसन ट्याग गर्दा पत्ता लाग्न लगभग हामी उहाँको लोकेसनको छेउछाउ पुगिसक्यौँ भनेर सार्वजनिक गरिदिनु भयो। जब एउटा अपराधी अथवा कुनै चार्ज लगाइया मान्छेलाई समाउन खोज्दाखेरि समाउनतिर लाग्ने हो, ऊ कहाँ छ त्यसको त्यो पोइन्टतिर पुग्ने हो। तर गृहमन्त्रीले सार्वजनिक रूपले त भाग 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 त्यहाँ नबस्, त्यो नजिक खोज्ने मान्छे अथवा सरकार पुगिसक्यो भन्न खोज्या हो नि, भगाइदिया हो। त्यो अब त्यसकारण उहाँले त्यो भगाउँदा भगाउँदा अब मलेसियामा हुनुहुन्छ जीवी राई भन्ने छ, कहाँ छन् थाहा छैन। जीवी राईलाई मलेसियामा होलान्, अन्य कुनै देशमा पुग्या होलान्, जहाँ होलान्, छिटोभन्दा छिटो नेपाल ल्याएर अझै स्पष्ट कुरा त्यति बेला आउँछ, अझै रविको कुकृत्यहरू अझै बढी पर्दाफास त्यति बेला हुन्छ। किनभने यहाँ त यो सम्पूर्ण योजनाकार त रवि भन्ने कुरो देखियो। विभिन्न यो गोर्खा मिडिया नेटवर्कको खोल्ने टेलिभिजन र विभिन्न सहकारी यसलाई सञ्चालन गर्न विभिन्न सहकारी मार्फत पैसा यहाँ ल्याउने, अनि त्यो पैसा चाहिँ हजम गर्ने, त्यो हजम गर्ने नियतमा उहाँले हजम पनि गर्नुभयो हो।
तर यो पछि पछि बिस्तारै बिस्तारै आखिर कसैले पनि गरेको कमी कमजोरी गल्ती बदमासी त लुक्दैन के, सत्य एक दिन पर्दाफास हुन्छ नै। सत्य सत्य हो, यस्ता अपराधिक काम अपराधिक काम हो। अपराधिक काम कसैले गरेको छ भने एक दिन सार्वजनिक हुन्छ। यो अपराधिक काम रविजीले गर्नुभएको थियो, सार्वजनिक भयो। अहिले उहाँ कस्टडीमा हुनुहुन्छ, छानबिनमा हुनुहुन्छ। उहाँ छानबिनमा कास्कीदेखि बुटौल पुग्नु पर्ला, चितवन पुग्नु पर्ला, काठमाडौँ आइपुग्नु पर्ला। उहाँलाई त जम्मै सहकारीमा काबाट पैसा गोर्खा मिडिया नेटवर्कमा पुगेको छ, पुगेकै छ, देखेकै छ। त्यस कारण के हो भने अब रविजी ल भन्नुहोस् न, अहिले मसँग दुईटा नागरिकता हुने हो भने यिनै रविजीका पक्षमा मुर्दाबाद र जिन्दाबाद भन्ने कार्यकर्ताले कारवाही गर, कारवाही गर भन्छन्। मसँग दुईटा नागरिकता भयो भने किन एउटा नागरिकसँग दुईटा नागरिकता हुनु हुँदैन? अनि रविसँग दुईटा नागरिकता हुँदा नि रवि दाईसँग दुईटा नागरिकता भए पनि ठिक हो, उहाँलाई त्यो पनि ठिक, दुईटा पासपोर्ट पनि ठिक। उहाँले अब भनौँ न, हाम्रो समाजअनुसार दुईटा तिनवटा बिहा गर्ने ठिक होइन भन्छौँ नि हामी त। अब रविजीले 10वटा बिहा गर्ने ठिक नारा लाउनुहुन्छ, रवि दाईले 10वटा ल्याए क्षमता उनले ल्यायो भनेर नारा लाउनुहुन्छ। उहाँले कस्तो हो त्यो, कस्तो कार्यकर्ता हुन् ती मान्छे। त्यस कारण यो चिज होइन। हेर्नुहोस्, रवि दाई होस् कि शेरबहादुर दाई होस् कि केपी दाई होस् कि प्रचण्ड दाई होस्, जो दाई भए पनि गल्ती गर्ने, बदमासी गर्ने, फ्लड काम गर्ने, ठगी गर्ने कानुनी दायरामा आउँछ। यस्ता आन्दोलन भइरहन्छ। आन्दोलन के का लागि? लोकतन्त्रका लागि आन्दोलन, न्यायका लागि आन्दोलन, निरङ्कुशताको विरुद्ध प्रजातन्त्रको लागि लड्ने आन्दोलनमा पो जनताको साथ। यो निरङ्कुश, यो त फ्लड मान्छे, भ्रष्ट मान्छे, ठगी गर्ने मान्छेलाई का पक्षमा आन्दोलन गर्ने आन्दोलन कति दिन टिक्छ? त्यसकारण यो चिज होइन। कानुनी दायरामा उहाँ आउनु भएको छ। यो सरकारले कुनै प्रतिशोध लिने कुरो भएन। हिजो उहाँ नै हो त रविजी केपी जीसँग निकै नजिक भएर काम गर्नु भएको थियो त। उहाँ सबभन्दा पहिला त बालकोटको बादलीमै हात मिलाउन पुगेको मान्छे हो। कसरी प्रतिशोध? अनि प्रधानमन्त्री भए भोलिपल्ट चाहिँ प्रतिशोध लिइहाले हुन्छ। उहाँलाई ल्याए चाहिँ प्रतिशोध, उहाँलाई कानुनी दायरामा ल्याए चाहिँ प्रतिशोध, अर्को छविजीलाई ल्याए चाहिँ प्रतिशोध हो कि होइन त? त्यसो भए त्यसो सबै उहाँकोले गरेका कमी कमजोरी गल्ती बदमासी जति छन् त्यसलाई छुट दिने कि राज्यले निर्णय गर्नु पर्यो। छुट रविजीलाई सबै चिज छुट भन्नु पर्यो, संविधानमा लेख्नु पर्यो। नेपालमा फलानु नाम गरेको व्यक्तिलाई जति बदमासी गरे पनि छुट भनेर संवैधानिक रूपले संविधानमा लेख्नु पर्यो कि होइन भने त एउटा नागरिक कसैले पनि यस्ता किसिमका फ्लड काम गर्छ भने त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। भोलि अदालतले एउटा फैसला गर्ला, त्यो अदालतले फैसला गर्दा उहाँ सफाइ पाउनु होला, अथवा उहाँ दोषी ठहरिनु होला, अथवा उहाँले त्यो 76 करोड रुपियाँ विभिन्न सहकारीमा भुक्तानी गर्नुपर्ने परिस्थिति आउला, जे गर्नु पर्यो नि त। अनि सहकारीका पीडितहरूले न्याय पाउलान्। त्यसकारण त्यो सहकारीका पीडितले न्याय पाउनलाई 76 करोड विभिन्न सहकारीमा फिर्ता जानुपर्छ, अनि मात्रै न्याय पाउँछ, अनि मात्रै उनीहरूले पैसा पाउँछन्, अनि न्याय हुन्छ।
हजुर, यो रवि लामिछाने हिरासतमै भएको बेलामा बाहिर के गाईगुई छ भन्दाखेरि अब काङ्ग्रेस, रास्वपा र माओवादीको संयुक्त सरकार बन्दैछ, एमाले चाहिँ रविलाई गलत गर्यो, काङ्ग्रेसले चाहिँ गरेको होइन, काङ्ग्रेस चाहिँ रविकै पक्षमा छ भन्ने पनि सुनिन्छ। के भित्र आन्तरिक के हो यो कुरा?
हेर्नुहोस्, अब यो कसले कहाँ के भन्छ त्यतातिर नजाउँ। रविको पक्षमा विपक्षमा पनि होइन, न्यायको पक्षमा हो, विधिको शासनको पक्षमा हो, कानुनी राज्यको पक्षमा हो काङ्ग्रेस। जहिले पनि कसैलाई पनि जतिसुकै जस्तो वर्गीय रूपमा नेपाली कङ्ग्रेसलाई यहाँ यही देशका कुनै पार्टीहरूले नेपाली कङ्ग्रेस एउटा वर्गीय शत्रु रूपमा उहाँको विधानमा छ, वैधानिक रूपले उहाँले अहिले पनि घटाउनु भएको छैन। त वर्गीय शत्रु मान्नेहरूसँग पनि राजनीतिक रूपले संवाद हुन्छ, राजनीतिक रूपले सहकार्य हुन्छ, राजनीतिक रूपले एकताका साथ सरकार बन्छ। त्यसकारण हामीले कसैलाई प्रतिशोध लिनु, कसैसँग सहकार्य गर्नु, कसैलाई होइन, हामी सबैसँग नेपाली कङ्ग्रेस पार्टी मुलुकको सबभन्दा ठुलो पार्टी, अभिभावकीय पार्टी, यसले सबै दलसँग सहकार्य गर्छ। हिजो एमाले पार्टी पनि त बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्थालाई अस्वीकार गरेको पार्टी हो नि। आखिर त्यो पार्टीलाई 2046 सालको आन्दोलनपछि बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा स्वीकार यहाँ ल्याउने काम गर्यो। माओवादी त्योभन्दा बढी क्रान्तिकारी पार्टी, त्यो पार्टीलाई बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्थामा ल्याएर सँगसँगै हिँडाएको छ।
अब रविजी त अब त्यस्तो यो हो ऊ हो, कुनै विचार, कुनै सिद्धान्त, कुनै केही देखिँदैन उहाँको पार्टीमा। नीतिगत रूपले सैद्धान्तिक कुरा के हो छैन। तैपनि एउटा नयाँ पार्टी जन्म्यो, ठिक छ। नयाँ पार्टी हामीले हिजो आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, जेल बस्यौँ, नयाँ यस्ता यस्ता पार्टी जन्मनका लागि, नयाँ नयाँ विचार जनता बिचमा आउनका लागि। त्यसकारण नमिल्न सक्ने भन्ने कुरा होइन, रविसँग हाम्रो मिलापै हुँदैन भन्ने कुरा होइन नि, त्यो पार्टीसँग हुनसक्छ। त अहिले तपाईँले भने जस्तो तत्काल रास्वपा, प्रचण्ड, माओवादी, काङ्ग्रेस मिलेर सरकार छुट्टै बनाउन लागेको छ भन्ने कुरो चाहिँ यो चाहिँ मलाई पनि थाहा भएन। त भोलि नबन्न सक्छ भन्ने कुरो पनि होइन, फेरि बन्न सक्छ। कुनै पनि दलसँग नेपाली कङ्ग्रेसले सहकार्य गरेर अगाडि बढ्न सक्छ, त्यो बाटो त सधैँ खुला छ।
भनेको रविलाई हिरासत मुक्त गर्ने र काङ्ग्रेससँग गठबन्धनमा सौदाबाजी हुन्छ कि हुन्न भन्ने प्रश्न हो क्या।
सुन्नुहोस्, हिरासत मुक्त काङ्ग्रेसले गरेको गरिँदैन, सरकारले गरे पनि गरिँदैन, माओवादीले गरे पनि गरिँदैन। किनभने उहाँ अहिले एउटा कानुनी दायराभित्र, अदालतको घेराभित्र, कठघराभित्र हुनुहुन्छ। अदालतको कठघरामा उहाँलाई अदालतले के पत्र काटेर छानबिनको लागि काम गरिरहेको छ। त्यसकारण उहाँलाई अहिले अदालतमा छानबिन भएका मान्छेलाई नेपाली कङ्ग्रेसले छुटाउँदा साथ छुट्छ? अदालतले भोलि सफाइ दिनु पर्यो कि सहकारीको पैसा रविजीले जति खाए पनि छुट भनेर अदालतले भन्नु पर्यो। त्यो भन्न सक्ला कि नसक्ला? के मजदुरको पैसा त फिर्ता गर्नु पर्ला नि। तर त्यो पनि एउटा सङ्गठनिक अपराधी काम गरेको छ। त्यसकारण कोही कसैले अहिले काङ्ग्रेससँग मिल्दा साथ रविजी छुट्ने, एमालेसँग मिल्दा साथ छुट्ने, के यो प्रचण्डसँग मिल्दा साथ छुट्ने भन्ने कुरो होइन। यो कानुनी कुरा हो। कानुनीको हिसाबले भोलि छानबिन हुँदै जाँदा उहाँका सबै बयानका आधारमा कुन कुन पैसा कसरी अपचलन भएको छ त्यो कुरो खोजी गर्दाखेरि उहाँ त कति सफाइ पाउने हो अथवा कति उहाँले भुक्तानी यो पैसाको सहकारीको पैसा किसानको फिर्ता गर्नु, सहकारीको फिर्ता गर्नुपर्ने होला। त्यति सजिलोसँग सफाइ पाइहाल्ने भन्ने नि सजिलो जस्तो लाग्दैन मलाई चाहिँ, होइन। तर सहकारीका बारेमा जहाँ जहाँ जसको नाम आएको छ, निचोड मेरो के हो भने जो सुकै होस्, त्यो जतिसुकै अमुक व्यक्ति होस्, त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। सहकारीको पैसा कहीँ कसैले अपचलन गरेका छ भने त्यो सहकारीमा फिर्ता हुनुपर्छ। कसैले लोन लियो, लोन लिन पाउँछ, लोन भने ब्याज त्यो लिने हो, लिन्छ र त्यो पनि बिस्तारै फिर्ता गर्ने कुरा हो। त कतिले त लोन भन्दा नि यो चाहिँ त खालि ठगीको कुरा हो, यो लोन होइन। यो जतिवटा सहकारीसँग गोर्खा मिडिया नेटवर्कमा पैसा गएको छ, यो चाहिँ ठगी भएको छ, यो ठगी हो। यो ठगीलाई चाहिँ त्यही अनुसारको कानुनी कुरा हुन्छ। त्यसकारण हामीलाई कसैलाई माया गर्नु पनि छैन, कसैलाई सिद्ध्याउनु पनि छैन, कसैलाई बिगार्नु पनि छैन, कसैलाई बिगार्न चाहेको पनि छैन। काङ्ग्रेसले कानुनी कुरो हो। भोलि अदालतले जे फैसला गर्ला त्यसपछि हामीले स्वीकार्ने हो। अदालतको फैसला आएपछि जे आउँछ त्यही हो। अहिले यसै भनेर भन्ने कुरो पनि भएन।
हजुर, अब तपाईँको पार्टीतिर जाउँ। अब पार्टीको महाधिवेशन पनि अब नजिकिँदैछ भनौँ न, धेरै समय छैन, एक वर्ष करिब करिब छ भनौँ, जुन अगाडिको महाधिवेशन पछिको अब आउने महाधिवेशन के छ? अबको महाधिवेशन समयमै हुने नहुने?
4 वर्ष भन्छ एउटा महाधिवेशन भएको अवधि अर्को महाधिवेशनको चाहिँ 4 वर्ष, 4-4 वर्षमा हाम्रो केन्द्रीय महाधिवेशन हुन्छ। यो हाम्रो वैधानिक हाम्रो पार्टीको विधानमा छ। र त्यही विधानमा के पनि छ भने मुलुकमा कुनै किसिमको महामारी सङ्कटकाल कुनै अधिवेशनै गर्न नसक्ने परिस्थिति जन्मियो भने 1 वर्षसम्म म्याद थप गर्न सकिनेछ भन्ने फेरि त्यही विधानमा व्यवस्था छ। त्यसले गर्दा हाम्रो नर्मल पोजिसनमा 82 मङ्सिरमा अधिवेशन हुनुपर्छ। 1 वर्ष म्याद थप्यो भने 83 मङ्सिरमा त हाम्रो 5 वर्षमा त अधिवेशन हुनैपर्छ। त्योभन्दा उता हामी जान सक्दैनौँ अहिलेसम्मको हाम्रो अब वैधानिक हिसाबले। त्यसकारण मलाई लाग्छ 82 मङ्सिरमा नहुँदा पनि 1 वर्ष म्याद थप्यो भने पनि 83 मङ्सिरभित्र नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन हुन्छ र 15औं महाधिवेशनले फेरि हाम्रो नयाँ नेतृत्वको वडादेखि केन्द्रसम्मको नयाँ नेतृत्व चयन र छनौट, क्रियाशील सदस्य वितरण, अब क्रियाशील सदस्य वितरण त हाम्रो प्रारम्भ भइरहेछ, नवीकरण, यो सबै काम जिल्ला जिल्लामा 76 जिल्लामा सुरु भएको छ। अब त्यो सुरु हुनु भनेको हामीले 82 मङ्सिरभित्रै अधिवेशन गर्न पनि सक्छौँ पार्टीले चाह्यो भने। होइन 82 भित्र भएन भने 83 मङ्सिरभित्र त नेपाली कङ्ग्रेसको 14औं 15औं महाधिवेशन हुन्छ नै।
हजुर, यहाँहरूको संस्थापन, काङ्ग्रेसको संस्थापन पक्षसँगको दूरी चाहिँ अहिले एकदम निकट भएको हो। अहिले तपाईँहरूका कामहरू देख्दाखेरि त्यस्तो छुट्टिएको जस्तो देखिँदैन।
होइन। यसो छ, पार्टीभित्र काहीँ कहीँ कुनै अब संस्थापन पक्षले पनि कमी कमजोरी गर्यो, गल्ती गर्यो भने आवाज उठाउने कुरो हो, हामीले आवाज उठाइ नै रहेका छौँ, उठाउँछौँ। अब पार्टीले कतिपय चिज त पार्टीलाई, हामी पार्टीको एउटा कार्यकर्ता हौँ, सहयोग गर्ने हो, पार्टीमा होस्टमा हैँसी गर्ने हो, कहाँ के गर्नुपर्छ पार्टीको नीति निर्देशन अनुसार काम गर्ने हो, लाग्ने हो, होइन। अब त्यसले गर्दाखेरि सामिप्यता त अब पार्टीमा त सधैँ सामिप्यता त हुनै पर्यो नि। पार्टीको संस्थापन पक्ष होस्, इतर पक्ष होस्, सबैको लक्ष्य भने त नेपाली कङ्ग्रेसको हामी सदस्य हौँ नि, सबै त काङ्ग्रेसको सदस्य हौँ, सबै काङ्ग्रेसको सदस्य मिलेर काङ्ग्रेसको सङ्गठनलाई सुदृढ बनाउने, काङ्ग्रेसको सङ्गठनलाई अझ सशक्त बनाउने, अझ सङ्गठित बनाउने। त्यसकारण यसमा अहिले भने जस्तो टाढा हुने कुरो पनि छैन, नजिक नजिक भनेर त्यस्तो पनि होइन। अब पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा गर्दा हिजो आदरणीय सभापति शेरबहादुर देउबा र शेखर कोइरालाले प्रतिस्पर्धा गर्नुभयो, एकजना जित्नुभयो, एकजना हार्नुभयो। हार्ने त्यो पार्टीको नेता, जित्नेले नेतृत्व गर्ने हो, जित्नेले सबै पार्टीभित्रका सबैलाई मिलाएर सँगै लाने हो। हामी अहिले प्रतिस्पर्धा त अन्य दलसँग गर्नु छ, हाम्रो प्रतिस्पर्धी दलसँग गर्नु छ। हामीले आफू बिचमा प्रतिस्पर्धा त पार्टीको अधिवेशनमा मात्रै गर्ने हो। त्यसमा हामी हाम्रो बिचको पार्टीको अधिवेशनमा प्रतिस्पर्धा भोलि पनि 15औं महाधिवेशनमा गर्छौँ, तर पछि हाम्रो प्रतिस्पर्धा अन्य दलहरूसँग हुन्छ। निर्वाचनका बेलामा विपक्षी दलसँग हामी प्रतिस्पर्धा गर्छौँ। हामी हाम्रो पार्टीलाई कसरी बलियो बनाउने, कसरी सशक्त बनाउने, कसरी बढी भोट ल्याउने, कसरी बढी सिट जित्ने, त्यो हामी सबै मिलेर लाग्छौँ। त्यसकारण यो स्वाभाविक प्रक्रिया हो एउटा जीवन्त पार्टीभित्र।
हजुर, अब हामी लगभग लगभग अन्त्यतिर छौँ। तपाईँलाई मैले 5जना नेताहरूको नाम भन्छु, उहाँहरूलाई सुझाव, यहाँको सुझाव चाहिँ के छ त्यो चाहिँ राखिदिनु होला। तपाईँकै पार्टी सभापति शेरबहादुर देउवा, मलाई के सुझाव दिनुहुन्छ?
होइन, उहाँले सब पार्टीभित्र सबैलाई पक्ष प्रतिपक्ष नभनिकन पार्टीको उहाँ नेता हो, सबैलाई मिलाएर लानुपर्छ उहाँले। मेरो उहाँलाई त्यही सुझाव।
हजुर, बालेन शाह, काठमाडौँ महानगरपालिकाको प्रमुख।
अब बालेनजी अब एउटा युवक काठमाडौँ महानगरपालिकाको मेयर हुनुभएको छ, केही गर्न खोज्नु भएको छ, त्यही किसिमले त्यही हिसाबले अगाडि बढ्नुहोस् राम्रोसँग, ठिकै छ। उहाँले राम्रै काम गर्नु भएको पब्लिकली, आम पब्लिकले पनि भनिरहेछ, हामीले देख्दा पनि उहाँको पर्फर्मेन्स राम्रै छ।
हजुर, तपाईँकै पार्टीका महामन्त्री गगन थापा,
अब यसो गगन थापा एउटा युवक नेपाली कङ्ग्रेसको महामन्त्री, उमेरका हिसाबले यो उमेरमा नेपाली कङ्ग्रेसको छिटै महामन्त्री हुने नेतामध्येको उहाँ मलाई लाग्छ पहिल्यै हुनुहोला। उहाँ यही गतिमा आफ्नो लक्ष्य कहाँ हो, लक्ष्यमा विचलित नभइकन अघि बढ्नुहोस्।
केपी शर्मा ओली
प्रधानमन्त्री, देशको प्रधानमन्त्री, जनताको आशा अपेक्षा के छ, विशेष रूपमा जनताको आशा र भरोसालाई मूर्त रूप दिने, सकेसम्म अन्य सरकारको नेतृत्व गरेका हुनाले अन्य दलका नेतृत्वमा बस्ने नेताहरूलाई गाली गलौज भन्दा पनि सबैलाई समेटेर बोल्नु राम्रो है उहाँले।
र पुष्पकमल दाहाल प्रचण्ड।
अब अलि अस्थिर नहुनुहोस्, स्थिर भएर अगाडि बढ्नु हो भने राम्रै नेता हो प्रचण्ड।
के छ यसैमा जोडिहालेँ, माओवादीसँग एकदमै काङ्ग्रेसीहरूको हिमचिम अलिक बढी छ भन्छन्, एमाले भन्दा सहज हो माओवादी
होइन, यसो सहज त म त्यसरी सरकारमा एमालेसँग माओवादीसँग बसेको अवस्था होइन, तर हेर्दा देख्दाखेरि जस्तो केपी ओलीसँग भन्दा प्रचण्डसँग, शेरबहादुर देउवासँग, माधव कुमार नेपालसँग सरकारमा बसेर मन्त्री भएर बसेर काम गर्न सहज भन्ने कुरा चाहिँ मन्त्री हुने साथीहरूले भन्ने गर्नुहुन्छ।
काङ्ग्रेसको लागि? हुन्छ, यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला भन्दै आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।